नमस्कार, आज हामी दर्ताद्वारा गरिने विवाह अर्थात् कोर्ट म्यारिजको सम्पूर्ण प्रक्रियाबारे चर्चा गर्न गइरहेका छौँ। मुलुकी देवानी संहिता 2074को दफा 77मा कोर्ट म्यारिज सम्बन्धी व्यवस्था गरिएको छ, जसमा कुनै पनि महिला वा पुरुषले कोर्ट म्यारिज गर्न चाहेमा आफ्नो नाम, थर, पेसा, तीन पुस्ते विवरण, यसअघि विवाह भएको वा नभएको समेत खुलाएर निवेदन अदालतमा पेश गर्नुपर्ने हुन्छ। कोर्ट म्यारिज गर्न विभिन्न कागजातहरूको आवश्यक पर्छ, जस्तै 1 नम्बरमा विवाह गर्न चाहने जोडी दुवैको नागरिकताको प्रमाणित प्रतिलिपि, दोस्रोमा आफ्नो नागरिकता जारी गरेको स्थानीय तहबाट अविवाहित भएको प्रमाणपत्र, तेस्रोमा यदि आफ्नो जिल्ला बाहिर अन्य जिल्लामा कोर्ट म्यारिज गर्न लागि भए सम्बन्धित वडाबाट कम्तीमा 15 दिन बसोबास गरेको अस्थायी बसोबास सिफारिस पत्र, चौथोमा कम्तीमा 2 जना साक्षी र पाँचौँमा पासपोर्ट साइजको चार चार प्रति फोटो। यी सबै कागजात तयार भएपछि अदालतले तोकेको कोर्ट फी सहित निवेदन अदालतमा पेश गर्नुपर्ने हुन्छ। निवेदन पेश गरिसकेपछि अदालतले निवेदन परेको मितिले 7 दिनभित्र विवाह हुने वा नहुने विषयमा निर्णय गर्छ। यदि विवाह हुने निर्णय भएमा अदालतले विवाहको सहमति पत्रमा दुवै पक्षको सही छाप गराई विवाह दर्ताको प्रमाणपत्र प्रदान गर्दछ। विवाह दर्ताको प्रमाणपत्र प्राप्त भएको दिनदेखि नै निवेदकहरूबीच कानुनी रूपमा विवाह सम्पन्न भएको मानिन्छ। धन्यवाद।